खास गरी हामीले चाहिँ यो सामग्रीहरू चाहिँ जो पेसा गरिराख्नु भएको छ तर उहाँसँग चाहिँ सामग्रीको आवश्यकता परिरहेको छ, सामान नहुँदाखेरि, सामग्री नहुँदाखेरि चाहिँ काम गर्न उहाँहरूलाई जीविकोपार्जन गर्न।
ल ल, राम्रो गर्नु है।
हस्, धन्यवाद सर।
ल
त्यसै गरी जुत्ता सिलाउने मेसिन
ल, गर्नु रहेछ। ल ल, खुसी लाग्यो।
टिकाराम रम्तेल हुनुहुन्छ उहाँ। अरू सामग्रीहरू चाहिँ हामी उहाँहरू आइसकेपछि उहाँहरूलाई नै वितरण गर्छौँ।
परेछ, खै खै एउटा दिनु।
अब यो कार्यक्रममा आफ्नो केही भनाइ, शुभकामना भनाइ राखिदिनु हुनको लागि म प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, ल नमस्कार छ सबैजनालाई।
नमस्कार।
भएको छ यसको लागि सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हाम्रो
आज हामीले सामाजिक विकास महाशाखा सामाजिक शाखा अन्तर्गत रहेको लक्षित कार्यक्रम अन्तर्गत दलित समुदायहरूका लागि जुन बजेट विनियोजन भएको थियो त्यो बजेटबाट चाहिँ प्रत्येक अघिल्लो वर्ष पनि हामीले सामग्री वितरण गरेका थियौँ, यो वर्ष पनि सामग्री वितरण गरेका थियौँ। अघिल्लो वर्ष हामीले 10वटा वार्डमा सामग्री वितरण गऱ्यौँ अनि बाँकी रहेको 10वटा वार्डमा आज हामी वितरण गर्न गइरहेका छौँ। खास गरी हामीले चाहिँ यो सामग्रीहरू चाहिँ जो पेसा गरिराख्नु भएको छ तर उहाँसँग चाहिँ सामग्रीको आवश्यकता परिरहेको छ, सामान नहुँदाखेरि, सामग्री नहुँदाखेरि चाहिँ काम गर्न उहाँहरूलाई जीविकोपार्जन गर्न अलिक समस्या भइरहेको छ। त्यस्ता चाहिँ व्यक्तिहरूलाई खोजेर चाहिँ उहाँहरूलाई हामीले यो सामग्री वितरण गर्न लागिरहेका छौँ। यो आजको कार्यक्रममा मैले प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि प्रमुख हाम्रो प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी दुर्गा म्याडमलाई मैले बढी औपचारिक लामो गरिनँ, सब सिधै सामग्री वितरणको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु।
हुन्छ, ठिक छ,
सबभन्दा सुरुमा धरान 3बाट रिना परियार हुनुहुन्छ, उहाँलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्छु।
ल कुन चाहिँ?
र त्यो सिलाइ मेसिन,
ल कुन चाहिँ यो? ल ल यो ल, आहा, ल मैले दिए जस्तो तपाईँले लिए जस्तो है।
र यो सिलाइ मेसिन प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हो, त्यसरी चाहिँ।
ल ल ल, यो के कपडा
ए
यो सिलाइ मेसिन,
सिलाउने, कपडा सिलाउने। ल ल, राम्रो गर्नु है।
हस्, धन्यवाद सर।
ल
त्यसै गरी जुत्ता सिलाउने मेसिन छ, हामीले चाहिँ जुत्ताको काम गर्नेहरूको लागि भनेर जुत्ता सिलाइ मेसिन पनि वितरण गरेका छौँ।
ए अच्छा अच्छा अच्छा, जुत्ता सिलाइने मेसिन यो। ल ठिक छ, यो भारी छ, यतिकै गरौँ यहीँ।
हजुर, भारी छ। उहाँलाई बलबहादुर सार्की हुनुहुन्छ, उहाँलाई यो जुत्ता के हातमा पक्रिदिनु न,
ए ल ल दाजु यहाँ यसो है, मैले दिए जस्तो गरेँ। ल
गरिदिनु।
ल गर्नु रहेछ। ल ल, खुसी लाग्यो।
टिकाराम रम्तेल हुनुहुन्छ उहाँ। त्यसै गरी बलबहादुर सार्की हुनुहुन्छ 14 नम्बर वार्डमा, जुत्ता सिलाउने मेसिन नै छ उहाँको पनि।
ए ल यहाँलाई पनि ल,
त्यसैलाई पनि।
त्यसैलाई समर्पण।
हस् ल।
त्यसै गरी बबिता विश्वकर्मा हुनुहुन्छ सिलाइ मेसिनको लागि, यता अगाडि आइदिनु।
अगाडि आउनु।
यो चिज होला होइन? ल ठिक छ, यो ल ल तपाईँले सक्नुहुन्छ।
हजुर, त्यो चिज हो। हजुर।
जुरुक्कै।
विनोद रम्तेल हुनुहुन्छ धरान 9बाट, जुत्ता सिलाउने मेसिन नै आइपुग्नु भएको छैन उहाँ।
अच्छा
उहाँ आएपछि उहाँलाई फेरि हामी दिन्छौँ। सुस्मिता सुन्दास आउनु भएको छ, रञ्जना परियार, सूर्यबहादुर विश्वकर्मा, ए उहाँ हुनुहुन्छ।
आउनु भयो।
ऊ त्यो सानो आरन मेसिन, त्यो चाहिँ फलामको काम गर्नेहरूको लागि त्यो आरन मेसिन।
अगाडि आउनु, अगाडि।
ल ल
त्यहीँ त्यहीँ त्यहीँ।
ल
धन्यवाद छ। कवि माया दर्जी आउनु भएको छ सिलाइ मेसिनको लागि। कता? ए छोरी आउनु भएको छ।
ए ल ल
ल,
आउनुहोस् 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 आउनुहोस्, लजाउनै पर्दैन सक्का।
ल ल हुन्छ।
ल, यता हेरिदिने एकचोटि।
बाङ्गो बाङ्गो परेछ, खै खै एउटा दिनु।
अरू सामग्रीहरू चाहिँ हामी उहाँहरू आइसकेपछि उहाँहरूलाई नै वितरण गर्छौँ। अब यो कार्यक्रममा आफ्नो केही भनाइ, शुभकामना भनाइ राखिदिनु हुनको लागि म प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, ल नमस्कार छ सबैजनालाई।
नमस्कार।
उद्यम भन्ने बित्तिकै उत्पादन हो होइन। म चाहिँ यो अफिसमा बस्नुभन्दा पनि काम गर्न एकदम धेरै रुचि राख्ने मान्छे हो। अब फेरि प्रमुख भइहाल्यो, यहाँ नाइ नहुने भएर बाध्यताले मात्रै बसिरहेको छु। त्यसले गर्दा बिरुवा रोपिरहँ, फुल गोडिरहँ होइन, कतै खेती गरिरहँ, केही न केही उत्पादन गरिरहँ जस्तो लाग्छ। र यो खालको कार्यक्रम हुने बित्तिकै चाहिँ मलाई अलिक अर्कै फेरि भिन्न खालको आफ्नो रुचिको कुरा जस्तो लाग्छ। र यो छोटो मिठो कार्यक्रम भएको छ, यसको लागि सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यपालिका सदस्यज्यू हुनुहुन्छ, यहाँ अरू पनि कार्यपालिका सदस्यज्यूहरू हुनुहुन्छ, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू, सबैजना चाहिँ हामी यहाँ उपस्थित हुनु पाउँदा होइन।
कार्यक्रम उभिएर गरिएको छ, खुसी लागिरहेछ जे भए पनि। र यी सामग्रीहरू, यी उपकरणहरू प्रयोग गरेर तपाईँहरूले चाहिँ नि उत्पादनलाई जोड दिनु होला। हुन त त्यत्रो ठुलो हामीले केही दिन सकेको त छैनौँ, तैपनि कोसिस चाहिँ गरिरहेछौँ होइन। हरेक कुरामा दिमाग चाहिँ घुमाइरहेछौँ कि, अनि घुम्दै जाँदाखेरि यो पनि एउटा हो। र यसका लागि चाहिँ नि अब यहाँहरूले यी सामानहरू प्राप्त गर्दै हुनुहुन्छ। यी सामानहरूबाट चाहिँ उत्पादनहरू होस् होइन, उत्पादनहरू होस्। अब तपाईँहरूले यी सामानहरू प्रयोग गरेर के बनाउनु भयो त्यो पनि यसो लिएर अफिसमा मलाई देखाउनु हो भने मलाई खुसी मिल्छ होला। पहिलो चिज के बनाउनु भयो भनेर होइन।
हो,
अनि त्यसलाई पनि हामीले चाहिँ नि प्रमोट गर्न सक्छौँ होइन।
उपहार स्वरूपै आउनु पर्यो।
किनभने उत्पादन गर्नु ठुलो कुरो हो, तर उत्पादन मात्रै गर्नु पनि ठुलो कुरो होइन। फेरि त्यसको बजारीकरण भन्छ नि, प्रचार प्रसार, त्यो गर्नु जरुरी छ। र त्यसले गर्दाखेरि अब त्यो पनि हामीले जोड दिउँ र यहाँहरूलाई चाहिँ नि यहाँहरूको सिप, यहाँहरूको कला, यहाँहरूको जुन एउटा छ होइन उद्यम छ, त्यसलाई म हरदम सम्मान गर्छु। र यहाँहरूले सधैँभरि उत्पादन गरिरहनु होला होइन, केही न केही बनाइरहनु होला, केही न केही उत्पादन गरिरहनु होला। किनभने यी औजार बिना चाहिँ बन्दैन क्या देश। यो कलम मात्रै चलाएर मोबाइल र ल्यापटप मात्रै थिचेर बन्दैन।
सही हो, सही हो।
जबसम्म औजार चल्दैन होइन, खेतमा हलो होइन, कोदालो, बेल्चा, गैँती होइन, यस्ता मेसिनहरू जबसम्म चल्दैन तबसम्म देश बन्दैन होइन। लेखेर मात्रै देश बन्ने भए त सबैले कलम भिरौँ नि त, भोलि भोकैले मर्नुपर्छ होइन, नाङ्गै हिँड्नुपर्छ होइन। यहाँनिर लुगा सिलाउने यो थोरै तपाईँको चाहिँ नि महत्त्वपूर्ण कुरा हो त होइन। बरु खाना नखाई 2 दिन बाँचिएला, लुगा नलाई एक मिनट बाँच्न सकिन्छ? सकिँदैन होइन। 1 मिनट त के 2 सेकेन्ड बाँच्न सकिँदैन नि लुगा बिना। त्यसले गर्दाखेरि लुगा चाहिँ त्यो इम्पोर्टेन्ट कुरा हो होइन। लुगा जुत्ताको कुराहरू आएको छ यहाँ होइन, विभिन्न सामानहरू बनाउने अत्यन्तै महत्त्वपूर्ण नमस्कार कुरा छ र यो सामानहरू यहाँले सदुपयोग गर्नुहोला, यति भन्न चाहन्छु। सबैलाई धन्यवाद छ, नमस्कार।
हस्, सबैजनालाई धेरै धेरै धन्यवाद। मेयर साहबले समय दिनुभयो हाम्रो लागि, मेयर साहबलाई विशेष धन्यवाद। प्रमुख प्रशासक प्राविधिकज्यूलाई पनि धन्यवाद र सामाजिक विकास शाखाका सम्पूर्ण टिमलाई धन्यवाद। हाम्रो जनप्रतिनिधिज्यूहरू उहाँहरूको सिफारिसमा यो सामानहरू हामीले वितरण गरेका छौँ। प्रत्येक वार्डले आफैले वार्ड सदस्यज्यूले सिफारिस गर्नुभएको छ उहाँहरूलाई, अनि हामीले उहाँहरूलाई सामग्रीहरू वितरण गरेका छौँ।
ठिक ठिक,
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो वितरण कार्यक्रम यी समापन भएको जानकारी गराउँछु। हस्, नमस्कार, धन्यवाद सबैजनालाई।
ल एउटा सामूहिक तस्बिर चाहिँ खिचौँ।
सामूहिक तस्बिर आउनु प्रज्ञा म्याडम, आउनु एकछिन।
ल ल, अब चाहिँ म यता आएँ। प्रज्ञाजी आउनु।
वान म्याडम यता आउनु न। वान म्याडम यता आउनु।
ल यहाँबाट खिचौँ, अनि यहाँ एउटा लगाउँछु फेसबुकमा। ए के अरे भाइ, ल सबैजना आओस् है, देब्रे दाहिने सबैजना आओस्। ल
यो सामग्री पनि आउने गरी।
सामग्री पनि आओस्, मान्छे पनि आओस् है, फेरि सामग्री मात्रै आएर भयो। देब्रे दाहिने।